यसको जिम्मेवार को हुने? यसको जिम्मेवार भनेको प्रमुख तीन दल हुन्, नेकपा माओवादी, एमाले, काङ्ग्रेस। यो प्रमुख तीन दलहरूले मैले अझै पनि म स्टेजबाट बोल्दैछु, नेपालमा जति पनि बलात्कार, हिंसा, हत्या भइरहेको छ, विदेशी हस्तक्षेप भइरहेको छ, त्यसको जिम्मेवार प्रमुख तीन दल नेकपा माओवादी, एमाले, काङ्ग्रेसले हुनुपर्छ। आज हामीले सुनेका छौँ त्यो सिम्पल एउटा भूमि के अरे नवीन बडुवा, नवीन रावल एमालेको कुनै सामान्य कार्यकर्ता भएको हुँदा त्यो मान्छे मार्ने अपराधीलाई एमाले संरक्षण गरेको छ भन्ने पनि सुनेका छौँ। ठिक छ, त्यो एमाले पार्टीको आबद्ध होला, त्यो मान्छे मारेपछि उसलाई जेल नहाल्ने? नेपाल सरकार के अरे एमालेको सरकारको दायित्व र कर्तव्य यही हो, नेपालको सरकारको धर्म र कर्म यही हो। ठिक छ, नवीन रावल एमालेको होला, आफ्नो ठाउँमा छ, तर उसले मान्छे त मारेको छ नि। एमाले पार्टीले आफ्नो तर्फबाट पहल गर्नु परेन, उसले मान्छे मारेको छ, त्यो मान्छेलाई कटघरामा ल्याउनुपर्छ, त्यो मान्छेलाई सजाय दिनुपर्छ भन्ने कुराहरू एमाले पार्टीले खै त आफ्नो तर्फबाट प्रेस विज्ञप्ति जारी गरेको? हाम्रो पार्टी राष्ट्रिय प्रजा पार्टीले प्रेस विज्ञप्ति जारी गरेको छ। सम्माननीय केन्द्रीय अध्यक्ष कमल थापाज्यूले हामीले नै कमल थापा सम्माननीय अध्यक्षज्यूलाई तपाईँ तुरुन्तै प्रेस विज्ञप्ति जारी गर्नुहोस्। जुन भूपेन्द्र बडुवालका हत्यारा छन् तिनीहरूलाई सजाय दिनुको लागि हाम्रो पार्टीले पहल गर्नु पर्यो सम्माननीय अध्यक्षज्यू भनेर कमल थापालाई मैले फोन गरेको छ र केन्द्रीय सदस्यज्यूहरूलाई हामीले फोन गरेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ भूपेन्द्र बडुवालको हत्या एकदमै योजनाबद्ध तरिकाले भएको हत्या छ। हामी अझै पनि यो सरकारलाई च्यालेन्ज र चुनौती दिन्छौँ। यो सरकारले नसोचोस् कि यो आन्दोलन तुइएको छ। हामी अहिले सिम्पल र सानो तरिकाले आन्दोलन गरेका छौँ। यदि यो सरकारले अझै पनि भूपेन्द्र बडुवालका हत्याराहरूलाई कटघरामा ल्याउन उनीहरूलाई सेभ गर्छ भनेपछि योभन्दा उग्र रूपको आन्दोलन पनि हुने हामी घोषणा गर्दछौँ। र आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि अन्तमा के कुरा भन्न चाहन्छु भने जुन भूपेन्द्र बडुवालको हत्या भइरहेको छ त्यसमा प्रमुख तीन दलहरूले आफ्नो भूमिका खेल्नुपर्छ। यदि कसैसँग त्यो टच छैन भने, यदि नवीन रावल कसैसँग टच छैन भने नेकपा एमाले पहिलो प्रेस विज्ञप्ति जारी गर्नुपर्छ नवीन रावललाई समात्नको लागि। किन भन्दा एमालेको स्थानीय सरकार यहाँ छ, उसले कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारीलाई फोन गर्न सक्छ। हामी सबैको चाहना त्यही हो, चाँडैभन्दा चाँडै भूपेन्द्र बडुवाल, तपाईँलाई थाहा छ घटनास्थलमा जाँदा मेरो मन फुटेको छ, म डिप्रेसन छु, त्यसलाई कति पीडा भएको होला। तपाईँ सबै जति पनि हेर्दै हुनुहुन्छ, एकचोटि आफ्नो छोराछोरीलाई कल्पना गर्नुहोस् त, ढाडमा खुकुरी हानेको छ, ए आमा मलाई बचाउनुहोस्, ए बुढा बचाउनुहोस्, मामा म तेरो भान्जा हुँ, मलाई किन मार्नुहुन्छ भनेर उसले हात जोडेको छ। त्यति गर्दा पनि ती पापीहरूले छोडेनन् त्यसलाई। ल भन्नुहोस् त, तपाईँहरूको मन रुँदैन? त्यसकारण म के भन्छु भन्दा चाँडैभन्दा चाँडै यो राज्यले एउटा यस्तो नीति तयार गरोस् जो चाँडैभन्दा चाँडै ती माफियाहरूलाई चाँडैभन्दा चाँडै, तपाईँलाई थाहा छ, म फेरि पनि अन्तमा एउटा कुरा भन्न चाहन्छु, नेपाल प्रहरी आफैमा सञ्चेप छ। म कैलाली जिल्लाका प्रमुख एसपीलाई विश्व अधिकारीलाई धन्यवाद दिन चाहन्छु। के कुरामा धन्यवाद दिन चाहन्छु भन्दा तपाईँलाई विश्व अधिकारीले के काम गर्यो भन्ने कुरा नि प्रश्न पारिदिन्छु। तपाईँलाई थाहा छ, म यहाँको इन्सपेक्टर भरत शाहको नाम लिँदैन, यो भरत शाह भ्रष्टाचार हो, यसले अपराधीलाई बचाउने लुकाउने काम गरेको छ, प्रश्न यो मञ्चबाट म गर्छु। टिकापुरको डिएसपी प्रकाश सापकोटाले पनि त्यति काम गरेको छैन, तर सबै प्रहरीहरू नराम्रो हुँदैनन्। कैलाली जिल्लाका प्रमुख एसपीले विश्व अधिकारीले यो घटनालाई एकदमै मेहनत गरेर कम्मर कसेर काम गरेको मैले पुष्टि पाएको छ। तपाईँलाई थाहा छ, काठमाडौँको ब्युरो कमान्ड टोलीलाई पनि विश्व अधिकारीले बोलाएको छ। त्यति मात्र होइन, अहिले भर्खर एक मिनट अगाडि विश्व अधिकारी एसपीसँग मेरो कुरा भइरहेको छ। उसले टिकापुरमा पनि विश्व अधिकारीले ब्युरो कमान्ड टोलीलाई टिकापुरमा खटाइसकेको छ, लमकीमा खटाइसकेको छ। म आदरणीय कैलाली जिल्लाका प्रमुख विश्व अधिकारीलाई धन्यवाद दिँदै र अन्तमा यो भूपेन्द्र बडुवालको हत्यारालाई चाँडैभन्दा चाँडै ल बुढीकन कानुनमा फाँसी त छैन, तर जन्मकैद सुनाओस् भन्दै यो आफ्ना दुई शब्द यही भनाइ अन्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद।